सबैजनालाई सलोम अनि जय मसीह।
जय मसीह।
हामी आजको वचनमा जान अगाडि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, साथै अग्रज अनि इन्टायर सबै मण्डलीलाई धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई एउटा मौका दिनुभयो यसरी तपाईँको अगाडि परमेश्वरको वचनलाई ल्याउन। अनि तपाईँलाई आज सरसरै म एउटा सजिलो टपिक छ, हामीले सुनिरहेको बुझिरहेको टपिकमै म तपाईँहरूसँग बात गर्न चाहन्छु। अनि प्रभु हाम्रो बिचमा हुनुहुन्छ। कतिजनाले विश्वास गर्नुहुन्छ? हात उचालिदिनुहोस् न, प्रभु हाम्रो बिचमा हुनुहुन्छ भन्ने कुरा। मत्ती 24 हामी पाउँछौँ, जब दुई चेलाहरू इमाउसको गाउँतिर गइरहेका थिए, प्रभुको कुरा गर्दै उनीहरू इमाउसको गाउँमा गइरहेका थिए, त्यतिखेर प्रभु येशू ख्रीष्ट आफै नै उनीहरूको नजिक आएर उनीहरूसँग त्यहाँनिर बातचित गरेको कुरा हामी पाउँछौँ। आज त हामी बिहानदेखि प्रभुको कुरा गरिरहेको छौँ, प्रभुको चर्चा गरिरहेको छौँ। अनि बाइबलले यसो पनि भन्छ, जहाँ दुई या तिन मेरो नाउँमा भेला हुन्छ म तिनीहरूको बिचमा हुनेछु। आज हामी धेरैजना छौँ, प्रभु हाम्रो बिचमा निश्चय नै हुनुहुन्छ। अनि प्रभु येशू ख्रीष्ट आफ्टर रेजरेक्सनको कुरा है म तपाईँहरूसँग बाँड्न मन पर्यो, किनभने बौरी उठाएको मेसेज खालि रेजरेक्सन डेमा मात्रै गरिन्छ। अनि तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि एभ्री डे हामीले रेजरेक्सनको कुरालाई हामीले याद गर्नुपर्छ। आमेन। एभ्री समय सर है, हरेक दिन हामीले प्रभु येशू ख्रीष्टको पुनरुत्थानलाई सम्झन सक्नुपर्छ। संसारमा धेरै मानिसहरू आए, उनीहरूले मै हुँ भन्दै आए, तर उनीहरूको स्टोरी चाहिँ मृत्युसम्म मात्रै छ। तर संसारमा यस्तो व्यक्ति आउनुभयो जसको स्टोरी मृत्यु पछाडि पनि छ। आमेन। ख्रीष्ट प्रभुको कथा क्रुससम्म मात्रै सीमित छैन, तर ख्रीष्ट प्रभुको कथा क्रुसदेखि बादमा पनि सीमित छ। क्रुसदेखि बादमा पनि प्रभुको कथा छ। प्रभु येशू ख्रीष्ट मर्नुभयो पक्का हो, तर उहाँ मरेको मरेकै हुनु भएन। स्टोरी त्यहाँनिर एन्ड भएन, तर मरेको 3 दिन बाद ख्रीष्ट प्रभु पुनरुत्थान हुनुभएको कुरा हामीलाई यादै छ। आउनुहोस् हामी वचनमा जानेछौँ र एउटा टपिक म भन्न चाहन्छु। हाम्रो आराम क्षेत्रबाट बाहिर आउन जरुरी छ। हाम्रो आरामको क्षेत्रबाट, कम्फर्ट जोनबाट हामी बाहिर निस्किन जरुरी छ। अघि हामीले पढ्दै थियौँ यूहन्ना 20:10-21 अघि हामी यहाँ पढिरहेको थियौँ। जब येशू ख्रीष्टलाई चिहानमा लगिन्छ र इस्टरको फर्स्ट डेमा, इस्टर एउटा फेस्टिभल हो, अनि इस्टरको फर्स्ट डे अथवा प्रभु येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिन, जब चेलाहरू, जब मरियम मग्दलिनीले जान्छ, उनीहरूले त्यहाँनिर रित्तो चिहानलाई देख्दछ। अनि यहाँनिर 10 देखि उता घटना घटेको छ। त्यसपछि ती चेलाहरू आफ्ना घर फर्के। त्यसपछि ती चेलाहरूले के रोजेको छ भन्दाखेरि, चेलाहरूले चाहिँ घर भनेको चाहिँ एउटा मैले के बुझ्छु भन्दाखेरि चाहिँ कम्फर्ट जोन। घरले के कुरा बुझाउँछ भन्दाखेरि चाहिँ कम्फर्ट जोन। तर मरियम मग्दलिनी चाहिँ त्यो चिहानमा बसेको कुरा आज हामीले यहाँनिर पाइरहेको छौँ। हामी पनि प्रशस्त हुँदा, खुसी हुँदा प्रभुलाई हेर्ने इच्छा गर्छौँ, तर हामीसँग आपत आउँदा, हुरी चल्दाखेरि, नमिलेको कुरा हुँदाखेरि हामी कम्फर्ट जोनमै फर्किने कोसिस गर्छौँ। हामी जोसमा, जोस पनि राम्रो कुरा हो, मण्डलीमा जोस हुनुपर्छ, सबैको जीवनमा जोस हुनुपर्छ, तर जोस चाहिँ सीमित हुनु हुँदैन। क्षणिक भरसम्म मात्रै जोस चाहिँ सीमित हुँदैन, तर त्यो जोस चाहिँ, त्यो जर्नी चाहिँ हामीले चाहिँ दौडिनै रहनुपर्छ, दौडिनै रहनुपर्छ। क्रिस्चियन लाइफ, प्रभुसँगको जर्नीमा हिँड्दाखेरि हाम्रो जीवनमा धेरै कुरा आउँछ, तर हामी त्यो सङ्घर्षमा हुँदै गर्दाखेरि हाम्रो आफ्नै घर, हामीलाई जुन चाहिँ कुरा कम्फर्ट लाग्छ हामीले त्यो गर्ने होइन, तर हामी चाहिँ प्रभुमा स्थिर भएर बस्नुपर्छ। त्यो मरियम मग्दलिनीले त्यो उसकोमा एउटा पेसेन्स थियो, प्रभुलाई हेर्ने चाहना थियो। हामीसँग पनि प्रभुलाई हेर्ने चाहना, प्रभुको आवाजलाई सुन्ने चाहना हाम्रो जीवनमा हरेक दिन, हरेक समय, म हरेक दिन भन्छु, हरेक समय, एभ्री टाइम हाम्रो जीवनमा हुन जरुरी छ। मरियम मग्दलिनीले परमेश्वर ख्रीष्टको आवाजलाई सुने, त्यो एन्जल्सको आवाजलाई सुने, अरू चेलाहरूले सुन्न सकेन। जब हामी पनि आरामको क्षेत्रमै जिरहन्छौँ भने हामी हाम्रो यो क्रिस्चियन लाइफमा हामी बढ्दै गर्दाखेरि, सतावट आउँदै गर्दाखेरि फेरि हामी ब्याक टु हाम्रो आराम लाइफमा हामी जिरह्यौँ भने हामी प्रभुको आवाजलाई हामी सुन्न सक्दैनौँ, हामी प्रभुको मुहारलाई हामी देख्न सक्दैनौँ। मरियम मग्दलिनी, मलाई मनपर्छ यो वर्ड है, मरियम मग्दलिनी फर्स्ट वुमन, एउटा पहिलो स्त्री जसले ख्रिस्ट प्रभुलाई देखे। आमेन। मरियम मग्दलिनी पहिलो मरियम मग्दलिनी जसले चाहिँ प्रभु यीशुलाई देखे, त्यो चेलाहरूले देख्न सकेन। पत्रुसको पनि कुरा छ यहाँ, तर पत्रुसले पनि देख्न सकेन, तर त्यो मरियम मग्दलिनी। म एउटा कुरा यहाँनिर जोड्न चाहन्छु। ख्रिस्ट प्रभुलाई क्रुसमा लाँदै गर्दाखेरि त्यो पिलातुसहरूले, जिउस अथोरिटीले पुरा घृणा गरेको छ नि है, हामीले सुन्यौँ अस्ति गुड फ्राइडेमा हामीले सुनेका छौँ। त्यो परमेश्वरको पुत्र होस् भने आफैलाई बचा, त्यो चेलाहरूले पनि गिजाएको छ, हामीलाई पनि बचा भनेर। अनि त्यो राजाहरूले पनि ख्रिस्ट प्रभुलाई तिरस्कार गरेको कुराहरू, त्यो भिडहरूले पनि प्रभुलाई थुकेको कुराहरू छ। तर बाइबलले आज यहाँ बाइबलमा हामी पढ्दाखेरि चाल पाउँछौँ, ख्रिस्ट प्रभु आफ्टर रेजरेक्सन त्यो राजा कहाँ पनि जानु सक्थ्यो। ख्रिस्ट प्रभु आफ्टर रेजरेक्सन त्यो पिलातुसलाई भन्नु सक्थ्यो, म जिउँदो भयो देखिस् भन्नु सक्थ्यो, तर ख्रिस्ट प्रभु जानु भएन। त्यो जिउस अथोरिटी कहाँ गएर भन्न सक्नुहुन्थ्यो, तिमीले मलाई अस्ति के भन्दै थियौ, म हेर जीवित छु भन्नु सक्थ्यो, तर भनेन। तर कस कहाँ देखा पर्यो भन्दाखेरि चाहिँ मरियम मग्दलिनी। अनि ख्रिस्ट प्रभु जन्मिँदै गर्दाखेरि पनि कसले देख्यो भन्दाखेरि चाहिँ गोठालोले देख्यो। गोठालो कस्तो हुन्छ? सोझो जीवन जिउने हुन्छ, हम्बल लाइफ जिउने व्यक्ति हुन्छ। आज हामी इसाई जातिहरू पनि हामी हम्बल लाइफ जिएनौँ भने, हामी सोझो लाइफ जिउनौँ भने हामी प्रभुलाई देख्न सक्दैनौँ। प्रभु ऊ व्यक्तिसँग देखा पर्नुहुन्छ जो चाहिँ प्रभुलाई प्रेम गर्छ। यहाँ मरियम मग्दलिनीले प्रभुलाई प्रेम गरेको कारणले मरियम मग्दलिनी कहाँ ख्रिस्ट प्रभु देखा पर्नुभयो। हालेलुया। मेनी टाइम्स के हुन्छ भन्दाखेरि हामीले प्रभुलाई नदेखेको कारण चाहिँ हाम्रो समस्यामा हुरी आउँदाखेरि, आपद विपद आउँदाखेरि हाम्रो कम्फर्ट लाइफमा हामी भागेर गएको कारणले गर्दाखेरि हामी प्रभु येशू ख्रिस्टलाई हामी देख्न सक्दैनौँ। Comfort life leads to the destruction. हाम्रो आरामको जिन्दगीले हामीलाई खाडलमा पुर्याइरहेको हुन्छ। त्यसो कारण त मत्ती 7:13 भन्छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो र सजिलो हुन्छ। ख्रिस्ट प्रभुसँगको जर्नी चाहिँ एउटा हामी एकदमै न्यारो लाइफ, एकदमै साँघुरो बाटोबाट हिँड्नु, जोगेर हिँड्नु पर्ने कुरा हो। जब हामीसँग समस्या आउँछ, हामी संसारमै हामी कम्फर्ट लाइफमै जिउने कोसिस गऱ्यौँ भने बाइबलले सफासँग भन्छ, साँघुरो ढोकाबाट भित्र पस, किनभने विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ। जब पनि हामी साँघुरो ढोकाबाट हामी हिँड्दैनौँ, हामी क्रिस्चियन लाइफ एउटा डिसाइपल, राम्रो डिसाइपल भएर हामी जिउँदैनौँ भने हामी स्वर्गको हकदार, इनहेरिट, स्वर्गलाई हामी इनहेरिट गर्न सक्दैनौँ भनेर बाइबलले आज हामीलाई सिकाउँछ। यद्यपि उनीहरूले रित्तो चिहानलाई देखेको छ यहाँनिर चेलाहरूले, तर उनीहरूले त्यो रित्तो चिहानलाई देखेर एउटा विटनेस भएर, एउटा गवाही भएर प्रभु येशू ख्रिस्ट बौरी उठ्नुभयो भन्ने कुरा उनीहरूले प्रचार गर्नु पर्थ्यो। तर उनीहरूले के गरेको छ भन्दाखेरि चाहिँ उनीहरूले आफ्नै घरमा गएर फेरि लुकेको छ, उनीहरूले आफ्नै घरमा गएर फेरि बसेको छ। किन भन्दाखेरि चाहिँ ख्रिस्ट प्रभुको वचनलाई उनीहरूले थाहा नगरेको कारणले गर्दाखेरि। ख्रिस्ट प्रभुले त भन्नुभएको थियो म मर्न जरुरी छ अनि 3 दिनमा बौरी उठ्न जरुरी छ भनेको थियो चेलाहरूलाई। अहिले हामी पढौँ न है। तर चेलाहरूलाई याद भएन। चेलाहरूले प्रभुको वचनलाई उनीहरूले रिकल गर्न सकेन, थाहा गर्न सकेन। अनि उनीहरू फेरि प्रभु येशू ख्रिस्ट बौरी उठ्नुभयो भन्ने प्रचार त नगरेर उनीहरू फेरि आफ्नो आफ्नो घरमा लुकेको छ। यहाँनिर बाइबलले बताउँछ। धेरैचोटि हामी प्रभुको वचन सम्झना नगर्दा, नबुझ्दाखेरि हामी अल्मलिरहेको हुन्छौँ। धेरैचोटि हामी प्रभुको वचनलाई थाहा नगर्दाखेरि हामीले गलत इन्टरप्रेट पनि गरिरहेको हुन्छौँ, गलत हामीले व्याख्या पनि गरिरहेको हुन्छौँ। यहाँनिर मरियमले रित्तो चिहानलाई देखेको छ। मरियमलाई यो कुरा याद थियो, प्रभु येशू ख्रिस्टलाई कसैले लगेको छ भनेर अघि हामीले पढ्यौँ, मेरो प्रभुलाई कसैले लगेको छ। तर मरियमलाई यो कुरा याद भएन कि मेरो प्रभु चाहिँ जीवित उठ्नु भएको छ। किन भन्दाखेरि चाहिँ उसले चाहिँ प्रभुको वचनलाई थाहा गरेन।
प्रभु येशू ख्रीष्टले भन्नुभएको थियो, हामी यहाँनिर पाउँछौँ है, लुका 24:5 मा, लुका 24:5 लेखिराख्नुहोस् है। लुका 24:5 यहाँनिर एन्जल्सहरूले, स्वर्गदूतहरूले हिन्ट्स दिएको थियो। यहाँनिर म पढ्छु है, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बिचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालिलमा हुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको छ सो याद गर। ख्रीष्ट प्रभुले तिमीहरूलाई के भन्नुभएको छ गालिलमा? यहाँनिर 9:22 हामी पढौँ न है, त्यसको अगाडि 9:22 लुका 9:22। अनि उहाँले भन्नुभयो, मानिसको पुत्रले धेरै दुःख भोग्नुपर्छ र उनी धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट विकृत हुनुपर्छ, मारिनेछ र तेस्रो दिनमा मरेकोबाट जीवित हुनेछ। यो कुराहरू त्यो चेलाहरूलाई याद भएन। यो कुराहरू मरियमलाई याद नभएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो कुरा लगाइरहेको छ। उनीहरूले सोचेन कि प्रभु येशू ख्रीष्ट बेहोरी उठ्नु भएको छ। उनीहरूले सोचेन कि प्रभु येशू ख्रीष्ट मृत्युलाई जित्नु भएको छ। तर उसले सोचे प्रभु येशू ख्रीष्ट चाहिँ मर्नु नै भएको छ। अनि मरियम मग्दलिनले हेरिरहेको थियो प्रभु येशू ख्रीष्टको मृत्यु शरीरलाई। तर मरियमले यो सोचेन कि प्रभु येशू ख्रीष्ट जिउँदो हुनुहुन्छ भन्ने कुरा। यहाँनिर मरियम एकदमै निराश भएको कुरा अघि हामीले घटनामा पढिरहेको थियौँ। रुइरहेको कुराहरू, खिन्न मानिरहेको कुराहरू। जब पनि मैले के जोड्न खोजेको भन्दाखेरि, जब पनि हामीले आफ्नो बितेको कुराहरूलाई, हाम्रो गुमाएको कुराहरूलाई हामी त्यो कुरामा हामी बेसी लागिरहन्छौँ, त्यो कुरामा हामी मन लगाइरहन्छौँ भने प्रभु येशू ख्रीष्टले राखिदिनु भएको त्यो प्लान अनि पर्पसलाई हामी गुमाइरहेको हुन्छौँ। मरियम रुइरहेको थियो। मरियम रुने कारण थियो थिएन नि, किनभने ख्रीष्ट प्रभु त जिउँदो हुनुभएको थियो। तर पनि मरियमले रुइरहेको थियो, कराइरहेको थियो, शोक गरिरहेको थियो। मैले जोड्न चाहेको कुरा चाहिँ के हो भन्दाखेरि, जब हामी पास्टको कुरालाई, हामीले गुमाएको कुराहरूलाई हामी हेरिरहन्छौँ, विचार गरिरहन्छौँ भने परमेश्वरले राखिदिनु भएको त्यो अद्भुत कुरालाई हामीले पक्रन सक्दैनौँ। प्रभु येशू ख्रीष्टले राखिदिनु भएको त्यो महान कार्यलाई, महान कुरालाई हामी पक्रन सक्दैनौँ। 15 हामी यहाँनिर पढ्नेछौँ। यीशुले तिनलाई भन्नुभयो, नारी तिमी किन रुन्छौ, कसलाई खोज्छौ? यहाँनिर गम्भीर प्रश्न छ। ख्रीष्ट प्रभुले मरियमलाई सोध्नुभयो दुईटा प्रश्न, किन रुन्छौ अनि कसलाई खोजिरहेको छौ? यहाँनिर मरियम एक्लो छोरी है। जब यहाँनिर चेलाहरू आफ्नो आफ्नो घर फर्क्यो अनि यहाँनिर मरियमको इन्काउन्टर कोसँग भयो भन्दाखेरि चाहिँ एन्जल्ससँग भएको छ अनि ख्रीष्ट प्रभुसँग भएको छ। जब पनि हामी ख्रीष्ट प्रभुसँग हामी भेट्न चाहन्छौँ भने, प्रभु येशू ख्रीष्टसँग हामी इन्काउन्टर हुन चाहन्छौँ भने, हामी एक्लो हुँदाखेरि, सुन्नुहोस् है, हामी एक्लो हुँदै गर्दाखेरि, एक्लो भएको बेलामा हामी प्रभुलाई पुकार्न जरुरी छ, प्रभुलाई सम्झना गर्न जरुरी छ, प्रभुको वचनलाई पढ्न जरुरी छ। हामी कतिजना वचन पढ्न सक्छौँ? हामी प्रभुको वचनलाई पढ्न जरुरी छ। जब हामी प्रभुको वचनलाई पढ्छौँ भने प्रभु हामी वचनबाट प्रभु हामीसँग बोल्नुहुन्छ। प्रभुले भन्नुभयो, तिमी किन रुन्छौ? यद्यपि ख्रीष्ट प्रभुलाई त सबै कुरा थाहै थियो, मरियम किन रुँदैछ? यहाँनिर एउटा कुरा हामी के बुझ्छौँ भन्दाखेरि, के प्रभुलाई हाम्रो जर्नी याद छैन होला? हामी यस्तै सिचुएसनमा हुन्छौँ कोही बेला, त्यतिखेर हामीलाई रुन मनपर्छ, हामी शोक गर्न मनपर्छ। त्यतिखेर पनि प्रभु हामीले, त्यतिखेर पनि मैले एउटा जोड्न खोजेको के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ प्रभुलाई त्यो कुरा भन्न जरुरी छ। आमेन। हामीले प्रभुलाई त्यो कुरा भन्न जरुरी छ, किनभने प्रभु यति साह्रो महान हुनुहुन्छ कि मरियमले आफ्नो फिलिङ्स प्रभु येशू ख्रीष्टसँग सेयर गरेको छ। हाम्रोमा भएको फिलिङ्स कुन चाहिँ कुराले हामीलाई खाइरहेको छ, हामी कुन चाहिँ ठाउँमा स्ट्रगल गरिरहेको छौँ, हामी प्रभुलाई भन्न जरुरी छ। हामी प्रभुसँग बात गरेको प्रभु चाहनुहुन्छ। हाम्रो सङ्गति प्रभुसँग हुन जरुरी छ। अनि हामी परमेश्वर हामीसँग बात गरेको चाहनुहुन्छ। उत्पत्तिमा हामीलाई थाहै छ, हरेक साँझ परमेश्वर आदम अनि हवासँग बात गर्न आउनुहुन्थ्यो। परमेश्वरले आदम अनि हवालाई बनाउनु भएको कारण नै के हो भन्दाखेरि चाहिँ परमेश्वरसँग सङ्गति। अनि आज हामी यहाँनिर छौँ, हाम्रो के उद्देश्य छ, अल्टिमेट पर्पज के हो भन्दाखेरि चाहिँ हामी परमेश्वरसँग बात गर्न जरुरी छ। ख्रिस्ट प्रभुसँग हाम्रो कुराहरूलाई साटासाट गर्न जरुरी छ। अनि दोस्रो कुरा के भनेको छ ख्रिस्ट प्रभुले भन्दाखेरि चाहिँ, what are you looking for? तिमीले के खोजिरहेको छौ? यो प्रश्न गम्भीर छ, यो प्रश्न ठुलो छ। हामीले धेरै कुरा हामी यहाँबाट बुझ्न सक्छौँ। हामी यहाँनिर संसारमा छौँ, परमेश्वरको पर्पस हाम्रो जीवनमा छ, परमेश्वरको योजना हाम्रो जीवनमा छ, तरै पनि आज हामीले के कुरालाई खोजिरहेको छौँ? यहाँनिर अघि हामी पढ्यौँ मृतकहरूको बिचमा, संसार त मृतकहरू नि त, मृतकहरूको बिचमा हामीले के कुरालाई खोजिरहेको छौँ? संसारमा हामीले शान्तिलाई खोजिरहेको छौँ भने, संसारमा हामीले प्रेमलाई, संसारमा हामीले आनन्दको कुरालाई, जीवनको कुरालाई खोजिरहेको छौँ भने हामीले त्यो कुरा भेट्न सक्दैनौँ। तर कलासी 2:1 भन्छ, माथिको कुरामा मन लगाऊ जहाँ ख्रिस्ट प्रभु हुनुहुन्छ। जब हामी आत्मिक क्षेत्रमा मन लगाउँछौँ भने त्यहाँनिर चाहिँ जीवन छ। यहाँनिर बाइबल, यहाँनिर हामी पाउँछौँ बाटो, सत्य र जीवन यीशु ख्रिस्ट। जब हामी ख्रिस्ट प्रभुमा मन लगाउँछौँ भने त्यहाँनिर हामी शान्ति पनि पाउँछौँ, जीवन पनि पाउँछौँ, हामीले बाटो मार्ग पनि हामीले पाउँछौँ भने बाइबलले आज हामीलाई सिकाउँछ। 15मा यहाँनिर हामीले अघि पढ्यौँ है, मरियमले ख्रिस्ट प्रभुको आवाजलाई सुन्न सकेन। मैले अघि यो कुरा भन्दै थिएँ, किन बुझ्न सकेन, किन ख्रिस्ट नै उहाँ प्रभु नै हुनुहुन्छ भनेर बुझ्न सकेन भन्दाखेरि चाहिँ उसले आफ्नो लसलाई धेरै प्रायोरिटी दिइरहेको थियो, उसले आफूले गुमाएको कुरालाई धेरै प्रायोरिटी दिइरहेको थियो, धेरै एटेन्सन दिइरहेको थियो। हामी पनि जब हामी पछाडि फर्केर हेरिरहन्छौँ भने हामी परमेश्वरले राखिदिनु भएको त्यो महान कार्यलाई हामी बुझ्न सक्दैनौँ। जसरी लुतको स्वास्नीले त्यो पछाडि फर्केर डिस्ट्रक्सनलाई हेऱ्यो, उसको जीवनमा मृत्यु आएको छ, उत्पत्तिमा हामी पाउँछौँ। जब हामी बितेको कुरालाई, बाइबलले यसै कारण भन्छ, बितेको कुरालाई विचार नगर। हामी बितेको कुरालाई विचार नगरौँ। एउटा भनाइ छ, we can't change the past but we can change the future. हामी पास्टलाई हामी गएर हामी बनाउन सक्दैनौँ, तर हामी फ्युचरलाई हामी बनाउन सक्छौँ भन्ने कुरा एउटा कोट मैले पढिरहेको थिएँ। अनि 19 हामी 21सम्म अघि हामी पढ्यौँ यहाँनिर 19 देखि 21सम्म। त्यही दिन अर्थात् हप्ताको पहिलो दिनको साँझ जब यहुदीहरूको डरले चेलाहरू ढोकाहरू बन्द गरेर भित्र बसिरहेका थिए, यीशु आएर तिनीहरूको माझमा उभिनुभयो र तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। यति भनेर उहाँले तिनीहरूलाई आफ्नो हातको पनि देखाउनुभयो। प्रभुलाई देखेर चेलाहरू खुसी भए। तब यीशुले तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति, जसरी पिताले मलाई पठाउनु भएको छ म पनि तिमीहरूलाई पठाउँछु। ख्रिस्ट प्रभुको पहिलो आज्ञा के छ भन्दाखेरि चाहिँ गो, बाहिर आऊ, जाऊ भन्ने चाहिँ ख्रिस्ट प्रभुको पहिलो आज्ञा। किन भन्दाखेरि चाहिँ यहाँनिर चेलाहरू चाहिँ लुकिरहेको छ, आफ्नो आफ्नो घरमा कम्फर्ट लाइफमा उनीहरू बसिरहेको छ, ढुक्क भएर उनीहरू बसिरहेको छ। तर ख्रिस्ट प्रभुले भन्नुभएको छ, आऊ, बाहिर आऊ, म तिमीहरूलाई पठाउँछु। आज मैले जोड्न खोजेको, भन्नु खोजेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो सुस्तको जीवनबाट हामी बाहिर आउन जरुरी छ। आमेन। हामी आरामको जिन्दगीबाट हामी बाहिर आउन जरुरी छ। गाडी बनाएको कारण चाहिँ एउटा पार्किङ लटमा मात्रै पार्क गर्नको लागि होइन, तर गाडी बनाएको कारण चाहिँ कुद्नको लागि हो। सिक्किममा त धेरै हिल्सहरू छ, पहाड, ढुङ्गा, रफ कुराहरू छ, त्यहाँनिर कुद्नको लागि बनाएको हो नि त। त्यस्तै प्रकारले हामी क्रिस्चियन प्रभुलाई पाएको कारण पनि हामी चाहिँ ख्रिस्टको लागि क्रुस बोक्नको निम्ति हो। आफ्नो क्रुसलाई बोक्नको निम्ति हामी ख्रिस्टमा आएको हो, त्यो कम्फर्ट लाइफमा बसिरहनको लागि होइन। आमेन। जसरी ख्रिस्ट प्रभुको डेथ अल्टिमेट पर्पस थियो उहाँको मिनिस्ट्रीमा। ख्रिस्ट प्रभुले धेरै मिनिस्ट्री गर्नुभयो, कामहरू गर्नुभयो, तर अल्टिमेट पर्पस, मुख्य उद्देश्य के थियो भन्दाखेरि चाहिँ उहाँको मृत्यु थियो। प्रभु येशू ख्रिस्ट मर्न नभएको भए परमेश्वरको इच्छा, विफल हुँदथ्यो। प्रभु येशू ख्रीष्टले त सबै कुरा गर्नुभयो, मिरेकल सबै कुरा गर्नुभयो, आश्चर्य काम कर्म सबै गर्नुभयो, तर नमर्नु भएको भए परमेश्वरको इच्छा योजना विफल हुने थियो। हामी ख्रीष्टमा आएर पनि क्रुसलाई नबोक्नु चाहिँ व्यर्थ हो। हामी ख्रीष्टमा आएर कम्फर्ट लाइफमै बसिरहनु चाहिँ व्यर्थ हो। हाम्रो क्रिस्चियन भएको, हामी चेलापनमा आएको अल्टिमेट पर्पोज के हो भन्दाखेरि चाहिँ क्रुसलाई बोक्नु हो। हालेलुया। प्रभु संसारमा आएर उहाँले आफ्नो कर्तव्यलाई निभाउनु भयो। कसरी भन्दाखेरि क्रुसलाई बोकिकन। अनि हामी ख्रीष्टमा आएर हाम्रो कर्तव्यलाई कसरी निभाउन सक्छौँ भन्दाखेरि चाहिँ आफ्नो जुवालाई बोकिकन। लुका 14 हामी हेरौँ न, लुका 14 तपाईँहरूले लेखिराख्नुहोस् है। लुका 14:27 भन्दछ, जुन व्यक्ति आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति आफ्नो क्रुसलाई बोकेर, मैले भनेको छुइनँ ख्रीष्टको क्रुस बोक्न हामीले सक्दैनौँ। ख्रीष्टको क्रुस तपाईँलाई यादै छ, ख्रीष्टको क्रुस कति अपार छ। ख्रीष्ट त्यो क्रुसको कथा तपाईँलाई यादै छ। तर बाइबलले आज हामीलाई यहाँ भन्छ, जसले आफ्नो क्रुस, हामी ख्रीष्टको क्रुसलाई बोक्न सक्दैनौँ, तर हामीले आफ्नो क्रुसलाई त हामी बोक्न सक्छौँ। अनि यहाँनिर भन्दछ, जसले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। त्यहाँ त्यसले भन्छ, यसै कारण तिमीहरूमध्ये जसले आफूसित भएका सबै थोक त्याग्दैन त्यो मेरो चेला हुन सक्दैन। क्रुस बोक्दै गर्दाखेरि हामीले पास्टको कुरालाई सबै कुरा हामीले let off गर्न जरुरी छ, कास्ट आउट गर्न जरुरी छ, फ्याँक्न जरुरी छ। मैले यो बक्स बोकिरहेको छु यहाँ काँधमा, अब यो बक्स पनि म बोक्छु भन्न सक्छु? अर्को बक्स बोक्न सक्छु? सक्दिनँ नि। यो मेरो पहिलाको कुराहरू हो, पास्टको कुरा, मैले यो त फ्याँक्नु पर्यो, अन्त मात्रै यो बक्स बोक्न सक्छु म। बाइबलले यहाँनिर भनेको छ, जसले आफ्नोमा भएको सबै कुरा एट्याचमेन्ट, आफूले माया गरेको कुराहरू, जुन चाहिँ कुरा प्रभुभन्दा हामीले धेरै प्रायोरिटी दिइरहेको हुन्छौँ, त्यो कुरालाई प्राथमिकता दिइरहेको हुन्छौँ, त्यो कुरालाई जब हामी फ्याँक्दैनौँ, हामी प्रभुको क्रुसलाई बोक्न सक्दैनौँ। मैले अलरेडी यो बोकिरहेको छु, अब त्यसैमाथि यो पुलपिट पनि यहाँ माथि बोक्नु म कहाँ सक्छु र? मैले त्यसलाई छोड्नु पर्यो, अन्त मात्रै म यो पुलपिट बोक्न सक्छु। त्यसै कारण मैले भन्नु खोजेको चाहिँ हाम्रो बितेको कुरालाई, हामीले माया गरेको कुरालाई, हामीमा भएको त्यो एभ्री कुरालाई हामी जब पनि हामी let off गर्दैनौँ, बिर्सिँदैनौँ अथवा छोड्दैनौँ भने प्रभुको जुवालाई हामी बोक्न सक्दैनौँ। हामी पनि ख्रीष्टमा आएर आफ्नो क्रुसलाई बोकौँ भन्ने ख्रीष्ट प्रभुको चाहना छ। तर हामी ख्रीष्टमा आएर हाम्रो कर्तव्यलाई नै हामी निभाउँदैनौँ, हामी क्रुसलाई नै बोक्दैनौँ। यहाँनिर भनेको छ नि, पहिलो कोरिन्थीमा छ, म दिनहुँ मर्छु। हामी दिनहुँ मर्नु पनि एउटा क्रुस बोक्नु हो। जब हामी दिनहुँ मर्दैनौँ अनि हामी आफ्नो कर्तव्यलाई हामीले बिर्सिरहेको हुन्छौँ। विलाप 3:27 भन्छ, आफ्नो युवावस्थामा नै जुवा बोक्नु असल हो। अनि उपदेशक 12:1 भन्छ, युवा अवस्थामा नै परमेश्वरको सम्झना गर्नु असल कुरा हो। परमेश्वरको सम्झना कसरी गर्न सकिन्छ भन्दाखेरि चाहिँ क्रुसलाई बोकेर हामी परमेश्वरको सम्झना गर्न सकिन्छ। जब पनि हाम्रो यो अवस्थामा नै जब हामी सेवकाई हुन सक्छौँ, जब हामीसँग पोटेन्सियल छ सेवकाई गर्ने, प्रभुको निम्ति खर्चिने, जब हामीसँग पोटेन्सियल छ, त्यो भित्र नै हामी प्रभुको सेवाकाई गर्दैनौँ भने हामीले प्रभुमा पाएको अथवा प्रभुमा आएको व्यर्थ हुँदछ। यसै कारण बाइबलले भन्दछ, प्रभु येशू ख्रीष्टले भन्नुभएको हो, मैले भनेको होइन, कसैले यहाँनिर भनेको पनि होइन, बाइबलले भन्दछ, जुन व्यक्तिले आफ्नो क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। क्रिस्चियन भन्दाखेरि पनि डिसाइपल भन्न म मन पराउँछु बेसी जस्तो, किनभने क्रिस्चियन धेरै प्रकारको छन्, तर प्रभुले चाहनुभएको चाहिँ चेलापन हो। आमेन। मैले अस्ति पनि भन्दै थिएँ होला यो कुरा, क्रिस्चियन त एक दुईपल्ट मात्रै यहाँनिर लेखेको छ, तर डिसाइपल चेला चाहिँ धेरैपल्ट लेखेको छ। अनि प्रभुले चाहनुभएको चेलापन हो। चेलाले के गर्छ? गुरुजीको आवाजलाई सुन्छ। चेलाले गुरुले जे भन्यो त्यही गर्छ, तर क्रिस्चियनले गर्दैन, किनभने क्रिस्चियन धेरै प्रकारको हुन्छ, तपाईँलाई यादै छ। तर प्रभुले चाहनुभएको चेलापन हो। हामी चेला बनाऔँ।
जब हामी चेला हुन्छौँ भने प्रभुले हामीलाई प्रेम गर्नुहुन्छ अनि हामी प्रभुलाई नजिकबाट हामी चिन्न सक्छौँ। चेलाले गुरुको आनी बानी चाल याद हुन्छ चेलालाई। चेलाले गुरुले के मन पराउनुहुन्छ, के खानुहुन्छ, कतिखेर सुत्नुहुन्छ, एभ्री कुरा याद हुन्छ। जब हामी क्रिस्चियनसँग मात्रै हामी सीमित भयो भने प्रभुको त्यो क्यारेक्टरलाई, प्रभुले के कुरा चाहनुहुन्छ, प्रभुले के कुरा मन पराउनुहुन्छ मेरो जीवनमा, हामी त्यो कुरा बुझ्न सक्दैनौँ। आज मैले तपाईँहरूलाई भन्नु खोजेको के हो भन्दाखेरि चाहिँ हाम्रो कम्फर्ट लाइफबाट, आरामको क्षेत्रबाट हामी चाहिँ ख्रिस्टको लागि खर्चिन जरुरी छ। ख्रिस्ट प्रभुको निम्ति हामी चाहिँ अघि उठ्न, स्ट्यान्ड हुन जरुरी छ। जब हामी प्रभुको निम्ति स्ट्यान्ड हुँदैनौँ भने हामी प्रभुको पर्पजलाई हामी बुझ्न सक्दैनौँ। अनि यहाँनिर फर्स्ट कमान्डमेन्ट, फर्स्ट पहिलो आज्ञा प्रभु येशू ख्रिस्टले के गर्नुभयो भन्दाखेरि चाहिँ पिताले मलाई पठाउनु भयो, त्यसरी म पनि तिमीहरूलाई पठाउँछु। पिताले ख्रिस्ट प्रभुलाई पठाउनु भयो। ख्रिस्ट प्रभु त्यतिकै आउनु भएको होइन, तर प्रभु येशू ख्रिस्टमा परमेश्वरको योजना थियो। त्यो समयमा परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। अनि ख्रिस्ट प्रभुको पनि योजना छ, ख्रिस्ट प्रभुले पनि हामीलाई पठाउनु भएको छ। अब सुस्त लाइफ जिउन, अब सुस्त लाइफ जिएर हामी काफी छैन। अब कम्फर्ट लाइफ जिएर त्यो चेलाहरू जस्तै घरभित्र बसेर काफी छैन। हाम्रो सुस्त लाइफमै आरामको जिन्दगी जिएर काफी छैन। अब हामी त्यो कोठाबाट, त्यो घरबाट निस्केर आएर प्रभुको निम्ति काम गर्न जरुरी छ। प्रभुले भन्नुभएको छ, जाओ, अब नबसिरह, उठ। प्रभुले आजको दिउँसो हामीलाई भन्दै हुनुहुन्छ, अब त्यो कुनामा नबस, अब त्यो घरमै नबस, उठ, मेरो निम्ति काम गर। हामी प्रभुको निम्ति काम गर्न जरुरी छ। जब हामी सुस्तपनमा हामी जिरहन्छौँ भने हामीले प्रभुमा आएको हाम्रो व्यर्थ हुँदछ। हामी क्रिस्चियन्स भएर मात्रै हामी काफी छैन, तर हामी चेलापनमा उत्रिन जरुरी छ।